ओम ईशानाय।
किस्ती नलाने।
ओम नन्दिने नमः। ओम महाकालाय नमः। ईशानाय सूर्यमूर्तये नमः। ओम सोमलोचनाय नमः। ओम सूर्यलोचनाय नमः। ओम अग्निलोचनाय नमः। ओम हविर्यज्ञमयाय नमः। ओम गिरीशाय नमः। ओम गिरि ओम अयज्ञाय नमः। ओम दिगम्बराय नमः। ओम अष्टमूर्तये नमः। ओम अनेकात्मने नमः। ओम
हात धोइहाल।
खा खाइछ गुरु, खा खाइछ। अब पहिला लिएर लट्टिने टेक्ने।
हो त्यसरी दाहिने हातले झोली भयो है। ढोकाभन्दा बाहिर है। ल हो, यहाँनिर लाइन लाएर यता फर्केर है। बख्रो हुनुहुन्छ राखिदिने मान्छे, हजुरले थाप्दिए भयो।
आज यहीँ खाने हो, खाँदैन, अहिले खाने, अहिले पछि खाने। उताले टेक्ने लट्ठी। त्यो दाइले।
पहिला पालिसकेपछि भुइँमा राख्नु है त्यसलाई।
पूजा गर्ने थाली
यहीँ अगाडि छ महाराज। ओम जय शिव शङ्कर शम्भो जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश।
भ्याइयो।
छोरालाई लाउन पर्यो नि पहिला सुरु। यहाँ यो हातले नै यता छोरी।
अर्घं समर्पयामि। नरजसाव्रतमा
भक्त्या
दिवाकर।
सूर्य अर्घं समर्पयामि। नमस्करोमि।
यता हेर त, यता।
परिषद योगी नरहरिनाथ आश्रमद्वारा सञ्चालित समावेशी गुरुकुल जुन देवघाट 1 बागेश्वरीमा रहेको छ, त्यसै गुरुकुलका प्राचार्य माधव पौडेलज्यूसँग हामी केही कुराकानी गर्नेछौँ। आज हामी समावेशी गुरुकुलको महत्त्व के छ त र यिनीहरूको कर्महरू के कस्ता हुने गर्छन् भन्ने विषयमा हामी उहाँसँग कुराकानी गर्नेछौँ। गुरु, यहाँलाई कार्यक्रममा हामी हार्दिक स्वागत गर्दछौँ। र कस्तो आज बटुकहरूको यहाँ गुरुकुलमा रहेका बटुकहरूको व्रतबन्ध संस्कार गरियो, कतिजना बच्चाहरू छन् र यिनीहरूको किन व्रतबन्ध गरियो, किन सबै जात जातिका छन्, थोरै यस विषयमा प्रस्ट्याइदिनुहोस् न।
हजुर, धन्यवाद। ए हजुर, नमस्कार। सबभन्दा पहिला त अब हाम्रो के हुन्छ भनेपछि यहाँ 6 कक्षादेखि 9 कक्षासम्म अहिले पढाइ सञ्चालन भइरहेको छ। त्यसमा पढ्ने समग्र गरेर सम्पूर्ण टोटल विद्यार्थी चाहिँ हाम्रो 30-35 जना छन्। अब त्यसमा के हुन्छ त भन्दा हामीले संस्कार चाहिँ अब कोही चाहिँ घरबाट व्रतबन्ध गरेर आइसकेकाको चाहिँ हामी यहाँ संस्कार गर्दैनौँ। अब नगरिकन आएका कोही छन् भने त्यस्ता बटुकहरूलाई चाहिँ हामीले ल्याएर यहीँ हामीले आफै नै हाम्रो यहीँ मन्दिरमा सबैको चाहिँ व्रतबन्ध गरिदिने, संस्कार गरिदिने, त्यो चाहिँ सबैलाई एकै ठाउँमा राखेर त्यो व्रतबन्ध गरिदिने र व्रतबन्ध गराइसकेपछि बल्ल हामीले यहाँको चाहिँ पठन पाठन सबै प्रक्रियाहरू चाहिँ सुरु गर्ने, त्यसरी गर्ने गरेका छौँ। बाहिरबाट आउँदाखेरि चाहिँ अब बजार जुन जुन संस्कारबाट जहाँबाट आएको भए पनि हामीले यहाँभित्रको संस्कारमा दिनका लागि चाहिँ त्यो व्रतबन्ध गरिसकेपछि बल्ल चाहिँ यहाँभित्र चाहिँ समावेश गराउने, अब यहाँभित्र राखेर चाहिँ पठन पाठन सञ्चालन गर्ने हो। अहिले चाहिँ कोभिडको कारणले गर्दाखेरि हामीले चाहिँ पहिलेदेखि गरेको पनि एउटा सुव्यवस्थित हेर्नुपर्ने भएको हुनाले चाहिँ हामीले आजको दिनलाई कुरेका हौँ। नभए चाहिँ हामीले यो कार्यक्रम पहिले गरिसकेका थियौँ। अब यो कोभिड विभिन्न कारणले गर्दाखेरि बिचमा बिदाहरू पर्दै आएको हुनाले र सामूहिक रूपमा गर्न लागि चाहिँ अलिक अप्ठ्यारो भएको हुनाले अहिले पनि हामीले अप्ठ्यारोमै बिचमा पनि यहीँ भित्रका बटुकहरूलाई मात्रै, बाहिरका कसैलाई पनि नबोलाइकन कसैलाई पनि निमन्त्रणा गर्न नै पाएनौँ। अब सबै समग्रलाई सम्पूर्णलाई निमन्त्रणा गरेर हामीले चाहिँ त्यो कार्यक्रम वार्षिक रूपमा चाहिँ गरिरहेका थियौँ। र यसपटक चाहिँ त्यो नभए पनि कोभिडको कारणले गर्दाखेरि हामीले यहीँ भित्रका बटुकहरूलाई मात्रै राखेर केवल उनीहरूको अभिभावकलाई मात्रै निमन्त्रणा गरेर बोलाएर त्यसरी चाहिँ सामूहिक रूपमा सबैको चाहिँ आज व्रतबन्ध चाहिँ संस्कार सम्पन्न गरेका छौँ।
र कस्ता कस्ता बच्चाहरू कुन कुन कहाँ कहाँबाट आएका छन्?
अब यहाँ चाहिँ यस्तो हुन्छ, अब जस्तै नेपालभरिको जुनसुकै ठाउँको पनि अब योगी नरहरिनाथको त्यो एउटा जुन परम्परा, उहाँको जुन आदर्श हो, अब त्यो आदर्शका लागि पनि हामीले के गर्छौँ त भन्दा यहाँ जुनसुकै जातको जुनसुकै वर्णको भए पनि ती सबैलाई चाहिँ हामीले यहाँ राखेर पठन पाठन चाहिँ एउटै कक्षामा राखेर एकै ठाउँमा गरेर चाहिँ त्यो परम्परा अनुसार नै पठन पाठन सञ्चालन गरेका छौँ। र त्यही अनुकूल आज पनि विभिन्न थरीका छन्, कोही ब्राह्मण जातिबाट होलान्, कोही क्षेत्रीयबाट होलान्, अब त्यो चाहिँ विभिन्न जातिबाट सबैबाट चाहिँ हामी चाहिँ गर्छौँ।
6 कक्षाबाट सुरु भएको थियो, अहिले 9 कक्षामा पुगेको होइन, 6 7।
हजुर हो, 6 कक्षाबाट सुरु भएको थियो, 75 सालमा चाहिँ 6 कक्षाबाट सुरु भएको हो, 7, 8, 9।
अनि एउटा कुरा पनि फेरि संस्कृत मात्र इङ्ग्लिसहरू पनि यहाँ आधुनिक शिक्षालाई पनि सँगै लिएर जाने जस्तो पनि गरिएको छ।
हजुर छ। संस्कृत सँगसँगै हाम्रो आधुनिक शिक्षा पनि लगभग संस्कृतका 4वटा विषय र आधुनिक शिक्षाका 4वटा विषय गरेर दुवै विषयलाई चाहिँ बराबर रूपमा हामीले लगेर सबै नेपाल सरकारकै पाठ्यक्रम अनुसार, भनौँ न वेद आश्रमको चाहिँ पाठ्यक्रम अनुसार त्यही पाठ्यक्रम अनुकूलका चाहिँ पाठ्यपुस्तकहरू चाहिँ पढाइ हुन्छ यहाँ।
5 कक्षा पास हुनुभएको जुनैसुकै जातको जुनसुकै ठाउँकोहरूले पनि यहाँ आएर पढ्न सक्छन् आवासीय रूपमा, होइन? सबै कुरा।
हजुर सक्छन् हो।
हजुर
5 कक्षा चाहिँ पास गरेको हुनु पर्यो र यहाँभित्रको वातावरणमा घुलमिल हुन सक्ने हुनु पर्यो।
हजुर, होइन।
त्यो घुलमिल हुन सक्ने र त्यो चाहने इच्छा राखेर, केवल इच्छाले मात्रै भनौँ न, कसैको बाध्यताले कसैको करकापले मात्रै आएर बसेर पढेर भएन कि उसको भित्री मनबाट मैले पढ्छु संस्कृत पढ्छु भन्ने इच्छा छ भने जुनसुकै वर्णको जुनसुकै जातको पनि आएर त्यो चाहिँ बसेर पढ्न चाहिँ सक्छ त्यसले। र त्यो चाहिँ यहाँभित्रको वातावरण उसलाई चाहिँ बस्ने हुनु पर्यो र यो वातावरणमा बसेर यहीँ आवश्यक रूपमा बसेर पढ्न चाहिँ सक्ने हुनु पर्यो ऊ चाहिँ।
र कतिजना बच्चाहरू छन् यहाँ अहिले?
अहिले हाम्रोमा जो भर्ना भएर बसेका चाहिँ हाम्रो 30-35 जना हुन्।
हजुर, कोभिड।
अब त्यसमा के भयो त भन्दा विभिन्न कोभिडको कारणले गर्दाखेरि बिदामा घर गएका कतिपय आउन पाएनन्, बिचमा रोकियो। टाढा टाढाका मुगु, हुम्ला, जुम्ला होइन, डोल्पादेखि लिएर झापासम्मका विद्यार्थीहरू यहाँ छन्। अब यो विभिन्न यो कोभिडको कारणले गर्दाखेरि उहाँबाट पठाउन समस्या, जाँदाखेरि समस्या र खर्चिलो भाडा, उनीहरूको चाहिँ खर्चिलो भाडा प्लेनबाट चाहिँ आउनुपर्ने, त्यो विविध कारणहरूले गर्दाखेरि चाहिँ अब अहिले चाहिँ बिचमा 5-7 जना विद्यार्थी चाहिँ घर गएका विद्यार्थी रोकिएका छन् र अहिले चाहिँ यहाँ निरन्तर बसेर पढिरहेका, अध्ययन गरिरहेका चाहिँ 25 जना विद्यार्थी छन् हामीसँग अहिले।
समावेशी गुरुकुलमा त अब सबै जात जातका, अब मगर जात, अब बाहुन, छेत्री, वैश्य, शूद्र सबै योगी नारायणनाथको चाहना अनुसार, योगीको चाहना अनुसारको त अब वैश्य शूद्रहरूले पनि जनै लाउन पर्छ, गायत्री सुन्न पर्छ। गायत्री भनेको त अनुष्ठान गायत्रीको लागि योगी नारायणनाथले महिलालाई पनि जनै लगाएर गायत्री सिकाउनु भयो। जात जातका सबैका कामी, दमाई, लिम्बू जात जातकोलाई पनि जनै लगाएर व्रतन गरेर समावेशी गुरुकुलमा भूमिका खेल्दै आइरहेको छु। अहिले 4 वर्ष भयो बच्चाहरूको भूमिका खेल्दै खेल्दै बाबुआमा नभए पनि म आमा बनेर, बाउ बनेर, आमा बाउ दुवै बनेर योसम्म यहाँसम्म अहिले टेक्दैछु।
हजुर, र
गाउँको लागि पनि म सानै 8 वर्षको उमेरदेखि नै गाईको लागि सेवा गर्दै आएको। 14 वर्षमा मेरो चिरा दियो। चिरा दिइसकेपछि पनि म बागेश्वरी आश्रममै भूमिका खेलेर लडाइँ गर्दै जित्दै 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 अहिलेसम्म लडाइँमै पनि समर्पित छु म।
गुरुको एउटा अभियान पनि हामीले पनि बुझेका छौँ। एउटा अभियान सबै मानव जातिले गर्न पर्ने 16 संस्कार मध्येको व्रतबन्ध संस्कारको अधिकार सबैजनालाई छ भनेर यो यहाँबाट यो गुरुले जुन निरन्तर रूपमा अगाडि बढाउनु भएको अभियानलाई अहिले यहाँहरूले निरन्तरता दिइरहनु भएको छ।
हजुर छ, दिइराखेको छु मैले।
हजुर, र यसमा कुनै फरक हुने रहेछ? अब यति जनै यति लाउने त्यस्तो केही कस्तो कसैलाई छेत्रीलाई यति सुते त्यस्तो के भन्नुहुन्छ?
होइन, सबै एकनास हुन पर्यो, किनभने अब हामी भनेको सबै वैश्य शूद्र सबै डोरा 3 डोरे हुँदैन, हुँदैन, सबै 8 डोरा पनि लाउन पर्छ, 8 डोरा हुनपर्छ।
डोरा के डोरा यति भन्नेहरू हुन्छ नि, त्यस्तो हुन्छ कि हुँदैन? हजुर, आठै आठ डोरा कि छ डोरा।
गायत्री 6 डोरा।
हजुर,
गायत्री त अनिवार्य, जसले पनि गायत्री जान्न पर्यो।
हो,
गायत्री शुद्ध भएपछि मान्छे पनि शुद्ध हुन्छ।
हजुर।
योगी नारायणनाथले भनेको अनुसार गायत्री चाहिँ सबलाई शुद्ध हुन पर्यो, गायत्री आउन पर्यो। गायत्रीबाट नै जे गर्दा पनि गायत्रीबाट नै हवन गर्दा, फुक्दा, जे गर्दा गायत्रीबाट नै ऊ हुन्छ।
त्यो विशेषतः यो गायत्री मन्त्र लिने एउटा अनुष्ठान पनि रहेछ होइन, व्रतबन्ध संस्कार।
हजुर,
र हामी यही चाहिँ गुरुकुलमा रहनुभएको सबैभन्दा ज्येष्ठ गुरुकुलको छात्र होइन, हाइट पनि त्यस्तै छ उहाँको, उचाइ पनि एकदम हल्को हुनुहुन्छ।
आइस
आयुष रिमाल एकदमै उहाँले भाइ आफूभन्दा 7 कक्षा 6 कक्षामा पढ्नु भएको, 8 कक्षामा पढ्नु भएकोहरूलाई घरको एउटा पारिवारिक रूपमा जस्तो गरेर उहाँले पनि सबैलाई भाइहरूको रूपमा हेरिरहनु भएको छ।
राम्रो पनि छन्, पढ्न पर्ने हो।
हामीले पनि त्यो देख्नमा पाएका छौँ। त्यो अभिभावकत्व यो गुरुकुलले निर्माण गर्ने रहेछ आयुष।
यो एकदम यो गुरुकुल संस्कारमा नै एउटा के हुन्छ त भन्दाखेरि
हल्ला नगर्ने भन न, एकछिन हल्ला नगर्ने भन न,
घुलमिल हुँदो रहेछ। मैले चाहिँ अब सबैलाई चाहिँ अब मैले सिकेको कुराहरू चाहिँ बिस्तारै सबैलाई चाहिँ मैले चाहिँ दिइरहेकै छु।
एकछिन एकछिन उतै उतै
र मैले गुरुकुलमा चाहिँ आवासीय रूपमा अलिअलि हेर्ने, सबैलाई अब पढाउने उयो गर्ने थोरै थोरै चाहिँ गरिरहेकै छु मैले चाहिँ।
अहिले उतै एकछिन एकछिन त्यतै बस न त।
हजुर, र यहाँलाई गुरुकुलमा जब आउनु भएको थियो, 6 कक्षा पढ्न, 5 कक्षा काठमाडौँको हुनुहुन्छ, एकदम
हजुर।
6 कक्षाबाट सुरु गर्नुभएको उहाँले नि।
सुविधाजन्य ठाउँमा हुनुहुन्छ होइन, त्यस्तो ठाउँबाट यो ठाउँमा आएर त्यति धेरै भौतिक पूर्वाधारहरू पनि थिएनन्, बच्चा अरू पढ्नेहरू पनि थिएनन्। त्यो एउटा यहाँ आएपछि तपाईँको कुनै दिन निराशा उत्पन्न भयो यहाँलाई?
त्यस्तो त अब सुरु सुरुमा चाहिँ अलिअलि भएको थियो।
हजुर
त्यो हुँदाखेरि चाहिँ पछि अब गुरुहरू सबैजनाको एउटा सामिप्यता पाएपछि चाहिँ अब यस्तै रहेछ, अब पढ्नुपर्छ, मैले अब संस्कृतको अब जगेर्ना गर्नुपर्छ, सबैलाई अब संस्कृत शिक्षाको महत्त्वको बारेमा सबैलाई बुझाउनुपर्छ भनेर नै म काठमाडौँमा म बोर्डिङ स्कुलमा पढ्थेँ। त्यसमा चाहिँ अब म 6 कक्षा पढ्दा पढ्दै हो, 6 कक्षाको एक्जाम दिएँ मैले।
हजुर,
7मा जाने बेलामा चाहिँ अब हजुरबुवाहरू सबैले चाहिँ अब संस्कृत पढ नि त बाबु भन्नुभयो र मलाई पनि बच्चैदेखि नै संस्कृतमा एकदम उयो थियो, मलाई मोह नै थियो।
मोह थियो।
हजुरबुवाले संस्कृत पढ्नुहुन्थ्यो, अब हजुरबाले सुनेर अलिअलि मन्त्रहरू हजुरबाले सिकाउनुहुन्थ्यो।
कपडा लाएर आइज।
त्यही भन्दा चाहिँ अनि हजुरबाले भन्नुभयो हुन्छ नि त म जान्छु, म देवघाट जान्छु भनेर अनि म अनि आएर अनि त्यहाँबाट त्यहीँबाट 6 कक्षाबाट नै अब संस्कृतलाई पढ्दै पढ्दै अहिलेको अवस्थासम्म त आएको छु।
अहिले त यसमा अरू राम्रो गरेछु जस्तो लाग्छ?
मैले अब बाहिरको विद्यार्थीहरू हेर्दा र अब हाम्रो यो गुरुकुलको विद्यार्थीहरू हेर्दा त मैले धेरै फरक पाएको छु। अब बाहिरको विद्यार्थीहरू कस्तो हुन्छन्, अब उनीहरूको संस्कार कुनै नै हुँदैन, अब बोल्ने एउटा ढङ्ग हुँदैन, अब माता पिता गुरु भगवान् भनेको के हो उनीहरूलाई केही पनि थाहा छैन।
मनिष कहाँ गएछ? कपडा लगाइदियो,
हजुर
उनीहरूले त एउटा अब छुट्टै संस्कारमा चाहिँ उनीहरू के गए त बाहिरको संस्कारमा गए र मैले चाहिँ अब यहाँभित्र आएर चाहिँ ल मेरो संस्कार त यो रहेछ है भनेर त मैले चाहिँ थाहा पाएँ।
हजुर।
अब यसबाट चाहिँ म एकदम खुसी नै छु।
र यहाँ कस्तो छ भन्दाखेरि तपाईँ एउटा आफ्नो संस्कार ब्राह्मण संस्कारमा जन्मिने, विशेष गरी अलिकति सजिलो पनि भयो होला।
हजुर
यहाँ त सबैलाई पढाउने होइन, अब चौधरीका, मगरका, गुरुङका बच्चा सँगै सँगै त्यो एउटा अभिभावक, त्यो एउटा पारिवारिक माहौलमा हुनुहुन्छ, उहाँहरूलाई त्यो भाइहरू जो हुनुहुन्छ उहाँहरूलाई बुझाउन कतिको गाह्रो भएको छ, कतिको अप्ठ्यारो छ उहाँहरूको पारिवारिक कारण त त्यो त
हजुर हजुर। अब
कपडा लाएर आउँछ,
हुँदैन, त्यो संस्कार त उहाँहरूले तपाईँले जब हजुरबाबाट मन्त्र सिक्नुभयो भने उहाँले त नसिक्नु भएको हुन्छ, उहाँहरूलाई चाहिँ कतिको अप्ठ्यारो पर्ने रहेछ र अहिले कतिको खुसी उहाँहरूलाई, उहाँ पनि मेरै भाइ हो भन्ने त्यो तपाईँले कतिको चाहिँ आफूलाई पनि महसुस भएको छ?
हजुर, अब उनीहरू अब पहिला चाहिँ अब आफ्नै संस्कारमा हुँदाखेरि चाहिँ अब यहाँ आउँदाखेरि सुरु सुरुमा त अब उतातिरकै गइहाल्छ।
गाह्रो।
अब यहाँ बिस्तारै बसेपछि त यहाँको अब पूजा आरती अब गुरुहरूको सङ्गत उयोबाट चाहिँ उनीहरूमा चाहिँ के त अब त्यहाँ चाहिँ बदलाव आउँदै जाँदो रहेछ।
हजुर।
यसो गर्दाखेरि चाहिँ के हो त भन्दाखेरि अब सुरुमा पढाउँदाखेरि अलि नै गाह्रो नै हुन्छ, त्योपछि अरे हेर्दाखेरि नै अलिक गाह्रो हुन्छ, अलिक चकचक गर्ने उयो गर्ने हुन्छ।
यस कर्मले नै सबै कुरा जन्मको आधारमा होइन,
कपडा लाउनु जाने
कर्मको आधारमा
कर्मबाट नै
भनेर न
चाहिँ हुन्छ।
हुन्छ।
मान्छेको यो अब जात जाति अब जात जात भनेर छुट्याइन्छ, तर यो होइन, यो हामीले कर्मको आधारमा चाहिँ मान्छे छुट्याउनुपर्छ।
गोपाललाई।
अब थारूले, मगरले, अब नेवारले सबैले त एउटा संस्कृत पढ्न पाउनुपर्छ। उनीहरूले नै अब त्यही अनुसारको कर्म गर्यो भने उनीहरू पनि ब्राह्मण हुन्।
हजुर।
उनीहरूले त्यही अब संस्कृत शिक्षा अब सबै अब यही संस्कारमा गयो भने उनीहरू ब्राह्मण हुन्। अब जो ब्राह्मणले अब जाँड रक्सी खान्छ उयो गर्छ त्यो ब्राह्मण होइन। जसले चाहिँ आफ्नो कर्म राम्रोसँग पुरा गर्छ, आफ्नो संस्कारलाई निरन्तरता दिँदै जान्छ, त्यो चाहिँ ब्राह्मण हो।
हजुर। विशाल थापा मगरसँग उहाँको घर अछामबाट आउनुभएको हो।
अछाम
यसै गुरुकुलमा रहेर अहिले कक्षा 9मा अध्ययन गरिरहनु भएको छ।
9मा अध्ययन
तपाईँ एउटा मगर समुदायको हुनुहुन्छ, यहाँ आएर जनै पनि लाउनु भयो होइन, व्रतबन्ध गर्नुभयो, कस्तो लागिरहेछ?
लगाएँ। म यसमा चाहिँ निकै नै खुसी छु। यसमा मतलब धेरै धेरै अति नै खुसी छु, किनभने म पहिलेदेखि नै कुनै पनि एउटा सन्दर्भमा लिएर एउटा एकचित्त भएर कुनै पनि कार्यमा कुनै पनि आफ्नो मतलब एउटा त्यो फिजिकल रूपमा चल्न सकेको थिएन।
हजुर,
बिस्तारै कहाँबाट यो
यहाँ जोडिन पुग्नु भयो।
जोडिन पुग्यो, एकदमै राम्रो लागिरहेको छ।
हजुर। बिहानको जुन कर्महरू गर्दाखेरि मन्त्र उच्चारणदेखि लिएर नित्य स्नानको कर्महरू गर्न, नित्य स्नानको कर्महरू गर्न यहाँलाई कुनै त्यस्तो अप्ठ्यारो लाग्छ कि लाग्दैन यहाँहरूलाई?
कार्यक्रम सम्पन्न भयो।
अब त्यो भनेको चाहिँ अब लाग्दैन यो चाहिँ, किनभने अब पहिला चाहिँ लाग्छ, जुन पनि सानो बच्चाहरूलाई जसरी हिँड्नसम्मको प्रक्रियासम्म जुन क्रम चालेर आफू लचारिँदै पचारिँदै गर्दै उठ्दै हिँड्छ। त्यसै गरी नै पहिले पहिले अप्ठ्यारो हो, केही दिन बानी बस्यो भने चाहिँ आराम र अनि एकदम खुसी नै हुन्छ र एकदम सजिलो नै हुन्छ यो।
हजुर हजुर। र शिखा यहाँ अब सबैजनाले प्रायले टुप्पी भनेर यो चाहिँ विशेष गरी यो बाँड्नु पनि भएको छ, यसको महत्त्व के यहाँलाई थाहा छ, के रहेछ यो?
यस सम्बन्धी चाहिँ हामीहरूलाई गुरुवर्गहरूले चाहिँ भन्न चाहिँ धेरै भन्नुभएको थियो, जति स्मरणमा रह्यो त्यो चाहिँ हामीहरूको चाहिँ यो चाहिँ परम्परादेखि नै जस्तै गुरुकुलको लागि एक प्रकारको यो लाइसेन्स पनि हो अब हामीहरूको लागि है। अनि त्यसै एन्टिना पनि हो।
एन्टेना पनि हो होइन बडीको लागि।
यसमा चाहिँ हामीहरूको यो शरीरको सबैभन्दा माथि र उच्च स्थान हामीहरूको जहाँ शिव निवास हुनुहुन्छ यस ठाउँ हो। अनि त्यसै गरी हामीहरूले यसलाई चाहिँ कुनै पनि कार्य गर्दाखेरि यो फुकेको छ भने त्यस कार्यले सिद्ध पाउँदैन भन्ने ठहरिन्छ हिन्दू धर्ममा। त्यसै गरी अनि यस शिखाले चाहिँ हामीहरूलाई स्मरण शक्तिमा एकदमै बढी सहयोग पुर्याउने गर्छ। यस कारणले गर्दाखेरि शिखा बन्धन गर्नु भनिन्छ। चिद्रूपेणी महामाया विश्व भनेर त्यसै निकै तरिकाले उल्था गरिएको छ।
अरूहरूलाई जो अहिले जातीय विभेदका कुराहरू आइरहेका छन् होइन, उहाँहरूलाई त्यो यहाँले पनि सुन्नु भएको होला, त्यसलाई चाहिँ के भन्नुहुन्छ? वास्तवमा विभेद भन्ने कुरा मानवबाट नै भएको, यो पहिलादेखि आएको होइन रहेछ, हामीले गरेको भन्नुहुन्छ या के लाग्छ यहाँलाई चाहिँ?
मलाई चाहिँ के लाग्छ भने यस सम्बन्धी चाहिँ अब हामीहरूको चाहिँ यो गीता अनुसार चाहिँ हामीहरूलाई चाहिँ जन्मदाखेरि जुनसुकै व्यक्ति पनि ब्राह्मण कुलमा होस् या शूद्र कुलमा जुन पनि जन्मिन्छ, ऊ चाहिँ जन्मिँदाको क्रममा चाहिँ जहिले पनि शूद्र रहेको हुन्छ र आफ्नो कर्महरूले गर्दा नै यो ब्राह्मणसम्मको चारो पदसम्म प्रतिष्ठित हुन पुग्दछ। अनि यो जातीय विभेदहरूको कुराहरू सुन्दाखेरि चाहिँ के लाग्छ भने हामीले यो हाम्रो जुन परम्परा हो, हाम्रो मूल जे हो त्यसको राम्रोसँग प्रसारण भएको छैन। त्यसै गर्दाखेरि मान्छेहरू भ्रममा परेर यो समाज उल्टेर आएको भन्ने एउटा यो सान्दर्भिक कुरामा पनि लिन सकिन्छ। किनभने अहिले हामीहरू चाहिँ यो समावेशी गुरुकुलमा यसरी यो धेरै समयपछिको कुरामा यो बल्ल आधुनिकीकरणको समयमा आएको छ। अनि यो समयमा चाहिँ जब यस्तो गुरुकुलहरू जब त्यो के अरे 800 वर्षभन्दा अगाडि विश्वविद्यालयमा आगो लागेको क्रमबाट चाहिँ यो 800 वर्षदेखिबाट चाहिँ यो भ्रामिक मतलब भ्रममा फैलिएर धर्म हिँडेको जस्तो भएको छ। त्यसैले गर्दा पनि यो जातीय विभेदमा धेरै भइरहेको छ। अनि त्यसै गरी हामीले मान्ने हिन्दू धर्म छ, बौद्ध धर्म छ, विभिन्न प्रकारका धर्महरू छन् र यी धर्महरूमा पनि अहिले भ्रामिक रूपमा जस्तै क्रिस्चियनलाई पनि लिन सकिन्छ। किनभने क्रिस्चियन धर्मले पनि निकै यो धर्म परिवर्तनको निकै वृद्धिमा लिएको छ होइन। अनि त्यसै गरी हामीहरूको अहिलेको यो जनगणनामा पनि यो क्रिस्चियन धर्मले जनगणना धेरै बढाएको कुरा यहाँहरूलाई थाहा नै छ। अनि त्यसै गरी यो चाहिँ हामीहरूको चाहिँ कस्तो भयो भने हामीहरूको यहाँ हामीहरूको हिन्दू धर्ममा चाहिँ मान्ने व्यक्तिलाई जुनै पनि कर्म मान्नको लागि निकै सूक्ष्म समेत वैज्ञानिक कुरा छन् र मान्दै नमान्नेलाई वास्तै नगरे पनि हुन्छ अब होइन। जसै गरी हामीहरूलाई यसमा चाहिँ के लिन सक्छौँ भने अब
यहाँले यो शिक्षा एकदमै यहाँको जुन धारा प्रवाह रूपमा आइरहेको छ प्रवचन, यो कला यो दिएको भनेको गुरुकुलले तपाईँ होइन?
हजुर, गुरुकुलले नै हो।
कति कक्षा, 6 कक्षा पढेर आउनुभयो होइन,
हजुर, म 5 कक्षा चाहिँ पास गरेर आएको हो।
पास गरेर यहाँ आउनुभयो होइन?
हजुर,
र अङ्ग्रेजी पनि यहाँले उत्तिकै राम्रो छ, हामीले सुन्नमा आएको अनुसार प्रयास गरिरहनु भएको छ होइन?
ठिक ठिकै छ, अब प्रयास भइरहेको छ।
तपाईँको नाम
मेरो नाम शङ्कर माझी।
के माझी?
शिवशङ्कर माझी।
शिवशङ्कर माझी। कति कक्षामा पढ्नुहुन्छ?
6।
6 कक्षामा। कस्तो लागेको छ त गुरुकुलमा?
राम्रो राम्रो।
हो, के मन्त्र भन्न आउँछ? ल भन्नुहोस् त तपाईँले जानेको।
ओम ब्रह्म परम ब्रह्म हरि ब्रह्म ब्रह्मतम ब्रह्मतर गन्तव्यम ब्रह्म समाधिना नीलचलन वासाय नित्य पर्वतने शिवका पूर्णनाथ जगन्नाथाय।
अनि हजुरको छोरा, हजुरको शुभ नाम?
जगदीश माझी।
जगदीश माझी।
हजुर।
हजुरको शुभ नाम?
हाम्रो शुभ नाम जगदीश माझी हो।
अनि छोरालाई पढाउनु भएछ होइन?
हजुर, छोरालाई पढाउनु भएको छ।
कतिजना छोरालाई पढाउनु
अनि दुईजना यहाँ छ, दुईजना देवघाट स्कुलमा छ।
स्कुलमा छ होइन?
हजुर
तपाईँलाई आज यही छोराको होइन शिवशङ्करको व्रतबन्ध नि भयो होइन?
हजुर हजुर हजुर, आज शिवशङ्करको व्रतबन्धको
यस्तो तपाईँहरूको जातिमा हुन्थ्यो?
भइराखेको छैन, तर यो पहिलाको कुरा चोरेको छ, अहिले बिस्तारै बिस्तारै खुलिराखेको छ। म त्यही देख्नलाई बुझ्नलाई यो बाबुहरूको पछाडि पढ्नलाई।
यहाँको घर
यहाँको घर अहिले देवघाट छ,
पहिला कहाँ, तपाईँ कहाँबाट आउनुभएको?
खौराबाट,
खौरा भन्नाले रौतहट जिल्ला वासी हुनुहुन्छ।
चपर रौठटबाट। हजुर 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 हजुर
तपाईँको आफ्नो घर नै उहाँ हो होइन? यहाँ यसो सबै राम्रो वातावरण देख्नुभयो, छोराछोरीलाई यहीँ पढाउनु भयो अनि आफू पनि परिवारको साथ यहीँ हुनुहुन्छ होइन?
हजुर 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 हजुर
यसरी संस्कृत यसरी पढाउँदाखेरि तपाईँको जातिले पढ्न पाउँथेन पहिला पहिला होइन?
हजुर। पहिले पाउँथेन, अहिले खुसी लाग्यो।
अहिले खुसी लागेको छ?
बाबुहरूले पनि सोधेपछि बाबुहरू पनि खुसी छ।
खुसी छ।
हजुर।
कतिजना सन्तान यहाँको?
यहाँ हाम्रो 7जना, 4वटा छोरा अनि एउटा दुईवटा बुढी, एउटा आमा।
ए, दुईजना श्रीमती हुनुहुन्छ?
हजुर हजुर, किन झुटो बोल्ने नि, पहिला भएन, जेठी यही हो, दुइटै एउटै आमाको बहिनी हो।
हस् हस्। ए, एउटै बिहा गर्नु। हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
ल।
नारायण।